राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तपाईँलाई कस्तो लाग्छ र रास्वपाले अहिलेसम्म गरिरहेका गतिविधि र क्रियाकलापहरूलाई कसरी लिइराख्नु भएको छ?
बिल्कुलै नयाँ पार्टी हो, मलाई राम्रै लाग्छ, अब गर्छ होला भन्ने आश थियो, अब त्यति छैन।
रास्वपालाई म व्यक्तिगत तर्फबाट मात्र होइन, समग्र नेपाली जनताले नै एउटा वैकल्पिक शक्तिको रूपमा हेरेको पार्टी हो। तर उसका अब पछिल्ला क्रियाकलाप हेर्दा उसले काम गर्ने भन्दा मुखले बोल्ने प्रवृत्ति चाहिँ बढी देखियो, यति भन्न चाहन्छु म।
राष्ट्रिय स्वतन्त्र पार्टी अब नयाँ पार्टी हो होइन, यसले केही गर्ला भनेर जनताहरूले विश्वास गरेका छन्। तर के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न दिएका छन् क्या। अब उसको के पुरानो पुरानो फाइलहरू, भ्रष्टाचारका फाइलहरू, निर्मला पन्तका फाइलहरू जब उनीहरूले पल्टाउन खोज्छन् त्यसपछि अब त्यो भनौँ न उनीहरूलाई अविश्वासको प्रस्ताव पेस गरेर अब सरकारै ढालिदिन्छन्।
रास्वपा एउटा सबैको सम्भावनाको रूपमा, अवसरको रूपमा र धेरैले आशाको रूपमा उदाएको सङ्गठन पनि हो। रास्वपाको लिडर हाम्रो रवि लामिछाने हुनुहुन्थ्यो र उहाँ सामाजिक सञ्जालदेखि लिएर पत्रकारिताको माध्यमबाट भ्रष्टाचार, देशको सुशासनको पक्षमा आवाज बुलन्द गरेर उहाँले जनमत जुन रूपमा पर्याप्त गर्नुभयो र जनताले अनुमोदन पनि गरे र त्यसलाई जब सत्तामा गइसक्यो भने त्यो अवसरलाई नराम्ररी चुकाउनु भयो। उहाँले गर्नुपर्ने, गृहमन्त्रीले गर्नुपर्ने कुनै पनि क्रियाकलापहरूमा फेस गर्नु भएन र उहाँ आफू जोगिने तरिकाले जानुभयो।
होइन, मैले अब यसो एक्सपेक्टेसन, म पनि पुरानो पञ्चायत व्यवस्थादेखि जब जम्मै व्यवस्था भोग्दै आएको, धेरैवटा तन्त्र भोगियो, लाज पनि लाग्छ भन्न पनि। र नयाँ आएको पार्टीले केही गर्छ कि भन्दा पछिल्लो एक दुईवटा घटनाक्रम हेर्दाखेरि फेरि चाहिँ लास्टमा चाहिँ उही पुलाउ र ढिँडो एकै ठाउँ मिसाएर खाए जस्तो अवस्था निस्किन्छ कि जस्तो लाग्छ। किनभने त्यसभित्र पनि धेरै खालका चाहिँ क्वेसनहरू अनि त्यसभित्र पनि विभिन्न खालका चाहिँ शङ्का आशङ्काहरू उब्जिरहेको हुनाले त्यस्तो चाहिँ तुरुन्तै ड्रास्टिक चेन्ज गर्छ जस्तो मलाई लाग्न छोड्यो। पहिला लागेको थियो, तर अहिले पछि घटना परिघटनाले चाहिँ एकपछि अर्को घटना परिघटनाले चाहिँ त्यसलाई तुषारपात गर्दै गएको देखिन्छ।
अनेस्टली भन्दाखेरि मलाई रास्वपा पार्टीको मलाई नराम्रो लाग्दैन, मनैदेखि राम्रो लाग्दैन। किनभने सुरुदेखि रास्वपा पार्टी सुरु भएको दिनदेखि नै सर्वप्रथम त म के भन्न चाहन्छु भने रवि लामिछानेले बालेन शाहसँग इन्सपायर भएर स्वतन्त्र पार्टी खोल्नु भएको छ। म खुला रूपमा भन्न चाहन्छु, किनभने बालेन शाहले जब नेपालको झन्डा काँधमा लिएर स्वतन्त्र रूपमा चुनाव जित्नु भएको थियो, कसैले आशा गरेको थिएन। अनि त्यही हेरेर रवि लामिछानेले स्वतन्त्र पार्टी खोल्नुभयो, नाममा स्वतन्त्र राखेर अनि जनतालाई म्यानिपुलेट गरेर चुनाव जित्नुभयो र जनतालाई झुटको दायरामा राख्नुभयो र अहिलेसम्म केही पनि भएको छैन। रास्वपा पार्टीले अहिलेसम्म केही पनि गरेको छैन। म यति।
भने त्यहाँ पनि अब भनौँ भने अब रास्वपाको जस्तो रास्वपाको कुरा गर्नुभयो, जस्तो रवि लामिछाने मेरो गाउँको भाइ हो, मेरो नाताले पनि उमेरले पनि तिनी भाइ नै हो। ए यिनले के के गर्ला नि त भन्ने सोचेको थिएँ, आखिर केही लछारपाटो लागेन। किन भने जतिखेर पनि पहिला पनि उसलाई गृहमन्त्री चाहियो, पछि पनि गृहमन्त्री चाहियो, आखिर गृहमन्त्री भएर पनि कुनै लछारपाटो लागेन, नाम मात्रै भयो, काम के पनि भएन।